गर्नको लागि के गर्नुपर्छ?
सिधै साफ सिलोटोमा राखेर पिसिदिनुपर्छ।
अनि बन्छ पक्का हो। यो धेरै पत्रकारहरू युट्युबर छन् नि, यिनीहरूलाई के भन्नुहुन्छ तपाईँले?
यिनीहरू काम नपाएर फकलाउने तरिकाले त्यही माथि देश बिग्रिरहेछ। ए एउटा च्याउ छैन।
भन्नुहोस्।
के भन्नु अरे?
यो देश युट्युबरले बिगारेको जस्तो लाग्छ तपाईँलाई?
सबै युट्युबरले बिगारेको।
यो युट्युबर चाहिँ किन यस्तो बढी एग्रेसिभ भयो त अनि? यो पैसा कमाउने भएर हो कि?
सबै देशमा रोजगार छैन। अब माइक समातेर के छ भनेर सोध्दै भयो है, पढाइ केही छैन।
छैन।
होइन, सोधेर जो जो सोध्यो त्यसले अब पैसा कमाउनेतर्फ मान्छेको अब घरबार पनि बिगारे दुनियाँ गरेर त्यही माथि पत्रकार बढी भएर देश बिग्रियो।
यो पत्रकारहरू बढी भयो। यिनीहरूलाई चाहिँ के सुझाव दिन चाहन्छ? सरकारले चाहिँ के गरे जस्तो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले चाहिँ पत्रकारलाई चाहिँ अलिकति कडा गर्नु पऱ्यो। के गर्नु पऱ्यो भन्दा पढेको कि नपढेको मान्छे हो, होइन, सक्षम हो कि अक्षम हो भन्ने कुरामा चाहिँ अलिकति सरकारले चाहिँ ध्यान दिनु।
पढेको लेखेको मान्छेलाई र एउटा लाइसेन्स पाएको मान्छेलाई पत्रकार गर भन्ने तपाईँको सोच होइन?
हो, त्यो
तर चाहिँ त्यो पत्रकारहरूले चाहिँ अरू पत्रकारहरूले पढे लेखेका पत्रकारहरूले बिकाउ भए राम्रो काम गरेन भन्छन्, त्यसलाई के भन्छ तपाईँहरूले?
के भन्नु अरे?
जस्तै अरू यिनी राम्रा चलेका पत्रकार भए होइन, जस्तै ऋषि धमला भए, त्यसपछि गएर कान्तिपुरको चाहिँ सिरिया भयो होइन, यिनी पत्रकारहरूले चाहिँ राम्रो काम गरेनन् भन्छन्, पढे लेखेका त हुन् नि, तर के भन्नुहुन्छ यिनीलाई?
साफ सिलोटोमा पिसिदिनुपर्छ।
पिसिदिनुपर्छ है। ल, तपाईँको सुझाव सल्लाह दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।